या केही दिनमा यो गहुँ पनि काटिन्छ यहाँदेखि यहाँसम्म होइन। बुलेट छ है भन्यो, अनि मैले के सोचेँ भने चाहिँ यसलाई ठिक छ नि त, बुलेट रहेछ यसको भनेर लिन बोलायो। धनगढी गर्न सक्यो भने गाउँघरमा नि गर्न सकिन्छ के। बाँदर बाटो भएपछि के च्यापेर के हुन्छ भन्थ्यो, त्यही भयो। हेलो जनता, म फेरि पनि नयाँ दिन र नयाँ भ्लग लिएर आइसकेको छु। अहिले चाहिँ म घरको छतमा आएर भ्लग स्टार्ट गरेको छु होइन। यो सिम्बाले फेरि मलाई हिजोदेखि यस्तै गरिरहेको छ होइन, धेरै टाइमपछि भेट भएर होला, यसले चिनेछ के। सो हाम्रो घरतिर चाहिँ आज मौसम एकदम कुल छ होइन, पानी पर्ला जस्तो भइरहेको छ। म तपाईँलाई देखाउँछु, हेर्नु न पुरै कालो भएको छ होइन। अनि अहिले चाहिँ फेरि 8 बजिसक्यो के, 8 बजे पनि यस्तो भएको छ होइन। चिसो मौसम छ, कुल छ, सो मजा आइरहेको छ। अरू बेला यस्तो गर्मी हुन्थ्यो यो टाइममा होइन, यस्तो गर्मी हुन्थ्यो, बस्न पनि सकिन्थेन। दुईवटा फ्यान चलाउनु पर्थ्यो कि माथि एउटा टेबल फ्यान अनि माथि सिलिङ फ्यान चलाउनु पर्थ्यो क्या। अहिले चाहिँ त्यस्तो छैन होइन, चिसो छ तर काठमाडौँको जति चाहिँ होइन। भएर यहाँमा धेरै फरक भइहाल्छ तराई र पाहाडमा, र त्यति गर्मी पनि छैन, यस्तो मस्तको मौसम छ, चिसो छ। त्यही हो, म त भर्खरै उठेको होइन। अनि यसो मुख धोइरहेको थिएँ, त्यो सिम्बाले चलेको चलेको गर्दै थिएँ, त्यहाँ खेलिरहेको छ। ऊ फेरि यस्तो खेल्छ, म अझ जुम गरेर देखाउँछु। त्यो गयो, यसले चाहिँ यहाँ पोटी गर्दा रहेछ होइन, त्यो पनि केही छैन। अनि यो चाहिँ मेरो घरको अगाडिको साइड हो, पछाडिको साइड भन्दा नि हुन्छ। यस्तो छ सिम्बा। सो यो चाहिँ मेरो घर अगाडि भने पनि भयो, पछाडि भयो नि भयो। यो रोडहरू मेन रोड भइहाल्यो। अनि यो जति पनि देख्नु भएको छ यो चाहिँ बजार हो होइन। सट्टै यहाँबाट गएपछि यो आइबिआरटी बजार भन्छ होइन यसलाई नै। अनि जस चिसो छ, मौसम कुल छ, मजा आइरहेको छ। त्यही हो, अब एकैछिन सिम्बासँग खेल्छु है त म। कस्तो दामी साउन्ड आइरहेको यो कुखुराहरूको होइन, कस्तो आफूलाई कस्तो आनन्द लागिरहेको छ। यो चाहिँ गाउँ हो, यो देख्न सक्नुहुन्छ। यो चाहिँ म अस्ति नै आउँदा लगाएर गएको थिएँ। सो अहिले चाहिँ फल्दाखेरि अब काट्ने बेलामा चाहिँ आइसकेँ म होइन। अब केही महिनामा या केही दिनमा यो गहुँ पनि काटिन्छ यहाँदेखि यहाँसम्म होइन। अनि यो घर जुन देख्नु भएको छ यो चाहिँ मेरो आफ्नै माइली दिदी घर हो। अनि दिदी घर यहाँ छ भने हाम्रो घर यहाँ छ। हाम्रो घर चाहिँ अझै बन्न बाँकी छ है, यो रेलिङहरू धेरै काम बाँकी छ क्या। अनि बिस्तारै हुन्छ होइन, अहिले त्यस्तै छ। सो बिस्तारै यसलाई गर्नुपर्छ। अब दाईहरू सबै बाहिर हुनुहुन्छ, अब त्यही दसैँ तिहारमा आउनुभयो भने चाहिँ त्यो अलिक चाहिने हो, नत्र भने त्यो चाहिँदैन। अनि माथि पनि कोठा बनाउने भन्दै हुन्थ्यो, मैले कोठा होइन, यसलाई चाहिँ टक्क यो यहाँदेखि चाहिँ टक्क हल बनाएर अनि यो छ नि यो स्पेस हुन्छ, यो चाहिँ स्पेस हुन्छ यहाँ टक्क बसेर नास्ता हुन्छ, चिया सिया या साथीहरू गफ गफको लागि पनि हुन्छ। अनि यो पनि टक्क हल हुन्छ। यहाँनिर चाहिँ एउटा यो साइड या यो साइडमा एउटा मिनी बार बनाउँछु, सानो मिनी बार बनाउने भन्ने प्लान हो क्या। टक्क सानो मिनी बार अनि टक्क बसेर कहिलेकाहीँ होइन बुवाहरूको लागि पाहुनाहरू आउँदाखेरि त्यो टाइपको सोचेँ अब मैले होइन। अनि यहाँ टक्क टिभी सिभी राखेर अनि खास तल हल बनाउने भने चाहिँ तल त्यस्तो हल जस्तो देखिया होइन क्या। दाइको त्यो घर, यो घर चाहिँ फेरि हाम्रो ठुलो दाइको डिजाइन हो। सो राम्रो त राम्रो छ होइन, तलबाट हेर्नु यस्तो दामी देखिन्छ, तर तल खास हल बनाउने टाइपकै भएन क्या। ल यसलाई हेर्नु फेरि यो होइन त आम्मा यस्तो चकचके भएको यो। हुन त यसलाई हामीले 3 महिना 4 महिनाको हुँदाखेरि घर पठाइदिएको, अहिले त लगभग 1 वर्ष क्रस भइसक्यो। अनि यस्तो हरकत गर्छ, अनि यसलाई कसले रुचाउँछ ल हेर्नु त, कपडाको यस्तो बनाइदियो। यसलाई पहिला यहीँ बाँधिदिनु हुन्थ्यो कि जाडो महिनामा, अनि त्यही रिस गर्दा होला यसलाई फेरि आज नुहाइदिनु पनि छ नि त, अनि यसलाई त्यही रिस भइरह होला। सिम्बा सिम्बा आयो, जम्प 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 जम्प, देखाइदियो जम्प गरेर। यस्तो छ, देखाउ भनेको देखाउँदैन। सो त्यही हो, अब आजको दिन के हुन्छ कस्तो हुन्छ म तपाईँलाई देखाउने नै छु। सो भिडियो लास्टसम्म हेर्नु होला, अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म तल झरेँ होइन है, म तल झरेको छु, त्यो कसरी आउँछ सिम्बा होइन। अब त्यसले याद गरेको छैन। सिम्बा देख्नुभयो यस्तो छ यो। यसलाई खेल्यो भने पुरै धजिया उडाइन्छ होइन, खेल्यो भने पुरै धजिया यस्तो लाग्छ हेर्नु न, केही देख्नै हुन्न यो। अनि यस्तोलाई हामीले यो गमला समला यहाँ पानी टक्क हेर्न हेर्न, यस्तो जे पनि यस्तो हरामी भएको छ अनि यो जे पनि गर्छ। अनि यसलाई के गर्ने, म पनि अब यसो साथीहरू त्यहाँ एकजना त्यहाँ हाम्रो ठुल्बा घर चाहिँ म यहाँ तपाईँलाई जुम गरेर देखाइदिन्छु। ठ्याक्कै यो कुखुराको फार्म भइहाल्यो। अनि यहाँ ठ्याक्कै यो रुखले छेकेको छ। यहाँ चाहिँ राजदाई मेरो ठुल्बा ठुलिआमाको घर, ठुल्बा घर हो। अनि ठुल्दाई पनि हुनुहुन्छ। सो एकैछिन मर्निङ वाक गरे जस्तो पनि हुन्छ। अनि यसो वाक गर्दै त्यहाँसम्म जाऊँ कि भनेको। सो हेरौँ है त्यहाँ को को छन्, के के छ। यतापट्टि कोठा आमा बुवा, यता दिदी सब सुतिरहेको छ, म चाहिँ उठिरहेको छु। अब यसो म पनि वाक गर्न जान्छु भनेर के हुन्छ हेरौँ है त्यसले। यो चाहिँ किचन हो, जान लाग्यो नि त्यही भएर आमा चाहिँ उठिसक्नु भएछ। मेरो चाहिँ हेर्नु न, घर आएपछि म चाहिँ यस्तै हो क्या, कट्टु लगाउने, किनकि गर्मी पनि छ, चप्पल लगाएँ। यो चाहिँ बुवाको चप्पल हो अरे। अब बुवाको खुट्टा पनि यत्रो ठुलो छ जस्तो लाग्दैन, किनकि बुवालाई पनि मेरै खुट्टाको साइज अट्ने हो, तर ऊ दिदीले किनिदियो के अरे होइन, तर राम्रो राम्रो छ है चप्पल। अब म तपाईँलाई देखाउँछु होइन, यो चाहिँ मेरो घरको डिजाइन हो होइन। अनि टक्क यहाँ बनाउनु नै छ, कति धेरै काम छ कि। अब त्यही त हो, सबभन्दा ठुलो यही हो होइन। अब यो अझै बनाउनु, यो पेन्टिङ सेन्टिङ यो टक्क यो सबैमा रेलिङ लगाएर माथि लगाएर अनि यस्तो गऱ्यो भने अनि कलर लगायो भने यस्तो राम्रो देख्छ। दिदीहरूको घर चाहिँ यस्तो राम्रो देखिन्छ क्या अगाडिबाट, टक्क पछाडि पनि डिजाइन दामी छ, सिसा त्यो पुरै सिसा छ, यहाँ पनि यस्तो राम्रो देखिन्छ होइन। अब म चाहिँ यहाँबाट जाँदैछु ठुल्बा घरतिर। कुल मौसममा चाहिँ म चाहिँ टक्क वाक गर्दै हिँडिरहेको छु होइन। त्यही हो, गाउँघर आएपछि मजा चाहिँ यही छ, आनन्द छ। यहाँ चाहिँ खास इन्डियनहरूको है, यो चाहिँ यतापट्टि इन्डियनहरूको हो। पलिया भन्ने ठाउँ छ, यहाँबाट लगभग 13-14 किलोमिटर उता, त्यहीँबाट आउँछन्। अनि एउटा कुरा, मैले घरमा कति बुवाहरूलाई अब हुन्छ नि केही नगर्ने केही नगर्ने भन्छु होइन। अस्ति के अरे भैँसी पाल्नु भन्नुभयो, त्यो पनि मैले नै भनेँ। अनि गाई पाल्नु भन्नुभयो थियो, त्यो पनि नै भनेँ। उतापट्टि खोर थियो क्या, त्यो भान्जी घरको साइड जस्ट अपोजिट साइडमा थियो होइन, नै भनेको। अब कहाँबाट मूल चढेर के गरेर यहाँ हिजोदेखि यो ऊ बनाइराख्नु भएको छ। के पाल्ने हो थाहा छैन। मैले हिजो पनि भनेको अब दुःख पाउने काम नगर्नु, अब आनन्दले चुप्प लगाएर बसेर खाएर बस्ने टाइममा होइन किन दुःख गर्नु पऱ्यो भनेको। अब आमा चाहिँ बाले हो भन्नुहुन्छ, अब भनेको मान्नुहुन्न, अब के भन्ने त। अब जोस् म चाहिँ हुर्केको ठाउँ यही नै हो, ठुल्बा घरमा चाहिँ जन्मेको हो। ल बिहान बिहान मैले मेरो प्यारी दिदीलाई भेटेँ, स्कुटी आएको के हो दिदी यार, यस्तो यार दिदी यार। यो चाहिँ किन हो होइन बिगारेको, पहिला पिच थियो, म अहिले चाहिँ टक्क बिग्रेको रहेछ, खै किन हो। यो चाहिँ अब साथीको घर होइन। अब यसलाई चाहिँ खोलेर यहाँबाट गएर यसको केशव, यसको बाइकहरू फ्री। केशव सब सुतिरहेन यार, खोइ केशव यहाँ सुतिरहन्, त्यहाँ छोरी सुतिरह, छोरी पाउने। तिम्रो म यसो सल्लाह गरौँ न, यहाँ बसौँ, यहाँ बसौँ, यहाँ बसेर सल्लाह गर। लड्छु लड्छु। अब यहाँ बसेर सल्लाह गरौँ न। त्यो उतो किचन सल्लाह गफ गर्ने भने कि
सल्लाह भनेको के हो? गफ गर्ने भनेको के हो?
खाना खाने भने जस्तै हो।
जस्तो के हो?
उयो छ नि, यो किचन छ नि, यो किचन होइन होइन, अनि यो किचन तिमीले बनाउने होइन, अनि यहाँ बनाएपछि अनि तिमीले अब खाना पकाउनु पर्छ कि नै, सिक्नु पऱ्यो कि नै? अहिले बनाउनु, अहिले खाना बनाउँछौ तिमी? मलाई चिया बनाएर देऊ नि त।
चिया त मम्मीलाई बनाउनु।
मम्मीलाई रोक्नु, म बनाउँछु भन न। सो नानी चाहिँ हाम्रो केशव सरको।
मम्मी ठुलो, मम्मी ठुलो कि म ठुलो?
तिमी ठुलो होइन भनेको, तिमी ठुलो हो के?
मम्मी मम्मी जेठो कि म?
तिमी
म कान्छी, म कान्छी।
कान्छी हो?
Big this one medium.
ए तिमी मिडियम हो?
अँ।
ओ ल चिया सानो न त।
यसले मलाई कस्तो के भन्यो भने चाहिँ बुलेट छ है भन्यो। अनि मैले के सोचेँ भने चाहिँ यसलाई ठिक छ नि त, बुलेट रहेछ यसको भनेर हिँड्न बोलायो धनगढी। अनि यसलाई मैले देखेँ।
बुलेटको च्यासिस त हेर्छ नि त।
लास्टमा मैले बुलेट चाहिँ अर्काको बनाइदिएर आफू चाहिँ मा कसम धुम बाइकमा आएर रहेछ। यो बुलेट के हो?
अँ, बुलेटको च्यासिस हो यो।
हेर्दाखेरि कति सानो हुन्छ है, मा कसम जोडेपछि कत्रो हुन्छ। सो यही हो यसको बाइक पनि, यहाँ बाइकै बाइक छ। ओ तैँले त यहाँ बरु यो सटरमा मिनी ऊ खोले हुन्छ क्या, ग्यारेज हो, सानो।
ग्यारेज। ग्यारेज बनाउने हो।
अँ, अनि टक्क हुन्छ नि यहाँ इन्डियन भ्लगर हुँदैन त्यो युके 07हरूले त त्यसले त्यो सोक अहिले त ऊ आयो त्यो जस एक्सिडेन्ट भएको छ, त्यो त्यही देखेर नि मलाई एकदम माया लाग्छ उसको चाहिँ।
ग्यारेज। बिचरा।
मलाई खासै लाग्छ त्यसको चाहिँ सो अप बढी थियो, पहिला सो अप थियो नि त।
जिन्दगी फालेर केही हुँदैन कि, बल्ल बल्ल पाएको जिन्दगी।
त पनि त्यही गर के मा कसम, यहाँ बाइकको डिजाइन टक्क आफ्नो यहाँ ग्यारेज अनि साला यो मेरो सम्पत्ति भनेर देखाउनु।
यहाँबाट 10वटा 15वटा रोयल इनफिल्ड टक्क स्ट्यान्डर्ड टक्क उपाउनु पायो भने त बवाल हो नि त।
यो यत्रो स्पेस छ अनि टक्क राखेर होइन देखाइदियो। यो मौसम चाहिँ आज यस्तो दामी छ क्या, चुम्मेश्वरी हो क्या, चुम्मेश्वरी छ क्या मौसम चाहिँ, हावा लाग्छ चिसो टक्क।
खम्बा गाड्ने भ्याउँछु त्यहाँ अहिले 9 बजे मासु पुऱ्याउनु पर्छ, 2-2.5 किलो जति।
यहाँ ए त्यो त मासु पसल पनि छ है यसको, मासु पसल छ, कार्पेट पसल छ, दुई दुईवटा पसल, बिजनेसम्यान पो हो त यो त।
मासु पुऱ्याउ।
यहाँ पुनर्वास पनि अहिले यहाँ थियो भने चाहिँ यहाँ पुगिसक्यो। अहिले धनगढीको बसहरू सबै आउँछ, यहाँको मान्छेहरू यहाँको बच्चाहरू सबै धनगढी पढ्ने भइसक्यो। के गर्ने यस्तै हो होइन, अब सही छ। त्यो बाटो चाहिँ यहाँ किन बिगाऱ्यो भन्ने कुरो अब कहिलेसम्म बन्छ। नगरपालिका फेरि त्यहीँ छ है, यो नगरपालिका फेरि त्यहीँ नजिकै हो। यस्तै छ अब, यस्तै हो। यो चाहिँ नगरपालिका हो, पछाडिको, यो पछाडि छ हामी नगरपालिकाको। सो बाइकमा दाइ र म टक्क दाइको कुखुरा फार्ममा जाँदैछौँ। हावा खाँदै। यो गाउँ नै गाउँ, गाउँको सिजनमा वरिपरि हेर्न सक्नुहुन्छ। यो टक्क यो बाटो चाहिँ टाउन जाने बाटो हो, टाउन जाने बाटो यहाँबाट चाहिँ। गुड मर्निङ सुभाष दाई, गुड मर्निङ यार। के हो तपाईँ यार यस्तो यार, ठ्यात्तेरी अघि नै उठ्यो भन्ने। अनि यो चाहिँ टक्क फार्म अब देखाउँछु म कुखुरा यहाँ केही छ नि भन्ने। ये देखो, केही नभने यो यहाँबाट अलिकति देखिन, फोकस भइरहेको छ, रोक्ने म फोकस गर्छु। यहाँ लस्कारै छ यार यो, किनभने 3500सम्म चल्ला छ। अहिले यता पनि ढोका लगाएर छु। सो यो पुरै यहाँदेखि यहाँसम्म यो सबै दाइको हो। अनि यहाँ चाहिँ पानी सिस्टम चाहिँ, पानी चाहिँ अटोमेटिकली पानी आउने सिस्टम हो, पानी हाल्नु पर्दैन, यो अटोमेटिकली पानी आउँछ होइन, पानी चाहिँ हाल्नु पर्दैन। त्यो दिने भनेको दाना मात्रै हो। त्यो चाहिँ घरबाट चाहिँ जम्मा 1 किलोमिटर होला, 1-1.5 किलोमिटर यता हो, 1 किलोमिटर भनौँ न, यतिमै छ दाइले खोल्नुभएको छ। यो फेरि आफ्नै बारी पनि हो, आफ्नै बारीमा टक्क वरि सबै ठाउँमा पुरा गाउँ के गाउँ देखियो नि त पुरै त्यो पहेँलो टाइपको होइन सर, क्या मजा आउने क्या, आनन्द आउने क्या हेरेर। त्यही हो, दाइको फार्म पनि हेर्नु थियो, दाइको फार्मतिर नि आएँ।
मोबाइल ब्याङ्किङ चलाएकै छैन मोबाइल ब्याङ्किङ।
चिया र पाउरोटी यो हो के असली नास्ता भनेको। ल हाम्रो यहाँ चाहिँ पानी पर्यो है, पानी। चिया खान आएको थिएँ होइन, चिया खान फर्क्दाखेरि चाहिँ होइन पानी पर्यो। अहिले चाहिँ हामी फेरि चाहिँ फार्ममा जाँदैछु क्या, फार्ममा होइन पानी परिरहेको छ होइन। अब पानी परेपछि त्यही त हो नि, गर्मी सुरु, गर्मी चाहिँ हुन्छ क्या अब गर्मी। ट्याङ्कीमा जान्छ, ट्याङ्कीमा गएपछि अनि कुखुराहरूले त्यो एउटा नेपाल जस्तो हुँदो रहेछ, त्यो ठुलो जस्तो त्यहाँ ठुङ्ने रहेछ, त्यहाँबाट पानी गरेर खाने रहेछ क्या। यो जुत्ता लगाएर भित्र छिर्नु पऱ्यो। अनि त्यसपछि ल हेर्नु सर, अब यो चाहिँ अब बल्ल 1 केजी जतिको भयो होला, अब कुनै 1 केजी हो कुनै कम होला। अब टक्क यो बढ्दै जान्छ, उहाँसम्म पुग्छ। गर्न सक्यो भने गाउँघरमा नि गर्न सकिन्छ के, विदेश जानुपर्छ भन्ने छैन, तर पैसा हुनु पऱ्यो, लगानी गर्न सक्नु पऱ्यो, जे पनि हुन्छ। अब फेरि यो पुनर्वासमा सबभन्दा ठुलो भनेको यही होला सायद है, मैले देखेको छु। यो सिस्टमले चाहिँ यहाँ पुनर्वासमा चाहिँ मैले देखेको छैन होइन, हाम्रो पुनर्वासमा चाहिँ है, अरू ठाउँमा चाहिँ होला नहोला।
I don't know. तर गाउँ एरियामा चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ यही हो, किनकि यो पानी यस्तो अटोमेटिकली आउने यो सिस्टम चाहिँ अहिलेसम्म यहाँ छैन भनौँ न। अनि यही दाइहरूले नै ठुलो खोल्नु भएको हो होइन। टक्क फ्यानहरू हेर्नु न कत्रो कत्रो, त्यो सबै ठुल्ठुलो फ्यानहरू हो। अनि सब त्यो फ्यानहरूले चाहिँ सब गन्ध जति सब बाहिर फाल्दो रहेछ। अनि भित्र त त्यति स्मेल पनि नआउने रहेछ क्या। टक्क बेलुका भएपछि फेरि डिजे बज्छ नि त उता कुखुरालाई, उहाँ त्यहाँ छ डिजे हो, त्यो छोप्ने दाइकोले छोपे ऊ त्यहाँ स्पिकर लगाइदियो। त्यो स्पिकरमा फेरि म्युजिकमा यस्तो इन्जोय गर्छन् होइन। यो कुखुरालाई चाहिँ अलिअलि सार्ने सार्ने बेला भइसकेछ। अनि यो चुना चाहिँ टक्क गिलो भएको ठाउँमा टक्क यो चुना सुना लगाइदिने सिस्टम त धेरै रहेछ त यार, के के गर्नुपर्ने रहेछ। अब यसलाई चाहिँ यहाँसम्म आउँछ हल्का, किनकि अलिक ठुल्ठुलो भयो नि त। अनि बिस्तारै बिस्तारै जति बढ्दै जान्छ जति बढ्दै जान्छ त्यसपछि पुरै यहीँसम्म फैलिँदो रहेछ। सिस्टम यस्तो रहेछ। म पनि यसो एक्लै बसिरहेको थिएँ, अनि दाइको फार्ममा आएको बेला दाइलाई पनि यसो सहयोग गरिदिउँ न भनेर गरेको। अनि काम गर्दा गर्दा हल्का हात पनि काट्यो, अनि दाइले पट्टीसट्टी लगाइदिनु भयो। अनि यो मैले गरिरहेको चाहिँ कुखुराले दाना खाने भाँडो हो, त्यसलाई चाहिँ यसो मिलाइदिएँ, दाइले चाहिँ त्यहाँ मिलाइराख्नु भएको थियो। त्यही हो, दाइको फार्ममा आएपछि यति पनि गरिदिउँ न भनेर। सो दाइको फार्ममा आएर यस्तो हेल्प गर्ने भएको, हल्का काट्यो, दाइलाई फेरि पट्टी लगाउनु भने पट्टी बाँधिसकेको छ कि यहाँ हल्का काट्यो होइन। अब गरिदिनु पऱ्यो नि त, अब दाइको होइन फार्ममा आएर अब यसो हेल्प पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ भनेर गरिदिएको, अरू त्यस्तो केही होइन। तर नजानेपछि अलिकति बाँदर बाटो भएपछि के च्यापेर के हुन्छ भन्छ, त्यही भयो। धेरै एक्साइटेड भएको थियो यो गर्छु भनेर, अब तर काम पनि फास्ट गरिदिएँ मैले होइन। अब त्यही हो, हल्का हात काट्यो, अरू त्यस्तो केही छैन, जस गर्नुपर्छ। अहिलेबाट सिकेको के बाहिर जान सक्छु कि नै भनेर प्र्याक्टिस। खाना खान आएको, खाना के बनाएनन्, दाल यहाँ छ, मासु ल्याएनन् यार, यस्तै छ। यसले त ढ्याम ढ्याम हानिदिन्छु म। अब गाई त्यही हो, अब चिया खान्छु, चिया खाएर चाहिँ उता दाइकोमै मासु भात खान्छु होइन। अब यहाँ चाहिँ त्यस्तै छ। अब भिडियो मन पऱ्यो भने चाहिँ अब लाइक कमेन्ट सेयर गर्नु होला। Thank you for watching, bye.